हारको नजिक पुगेर पनि नतिजा उल्टाउँदै नेपाल टी20 विश्वकप क्रिकेट नजिक पुगेको छ। टी20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा कतारलाई 5 रनले हराउँदै नेपाल विश्वकपको नजिक पुगेको हो। सन्दीप लामिछानेको 5 विकेट र कप्तान रोहित पौडेलको 58 रन नेपालको जितमा निर्णायक भएको हो। अर्को एकपटक हारको नजिक पुगेर नतिजा उल्टाएको नेपालले सुपर सिक्सको दुई खेलमा लगातार जित निकालेर विश्वकप नजिक पुगेको हो। ओमानको मस्कटमा 148 रनको लक्ष्य लिएर मैदान उत्रिएको कतार सन्दीप लामिछानेले 5 विकेट लिएपछि 19.5 ओभरमा 142 रनमा अल आउट भयो। सुपर लिगमा नेपालको यो लगातारको दोस्रो जित हो। नेपालले अघिल्लो दिन सुपर सिक्सको पहिलो खेलमा युएईलाई 1 रनले हराइसकेको छ। सुपर सिक्समा नेपाल र ओमानको समान 6 अङ्क छ। नेपाल र ओमान बुधबार खेल्दैछन्। यसले यी दुई टोलीको विश्वकपमा पुग्ने औपचारिकता निश्चित गर्नेछ। युएई र जापानको 2-2 अङ्क छ। नेपालले अन्तिम खेल सामाओसँग शुक्रबार खेल्नेछ। लक्ष्य पछ्याउने क्रममा कतारका इमाल लियानागे 56, जुबेर अलीले 52 रन बनाए। सन्दीपले अन्तिम दुई ब्याट्सम्यान मोजिब उर रहमान र अमीर फारुखलाई स्टम्प आउट गराए। उनले टी20 अन्तर्राष्ट्रियको एकै खेलमा 5 विकेट लिएको यो दोस्रो पटक हो। नन्दन यादवले 2 र दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। यसअघि ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाई 147 रन बनायो। कमजोर सुरुवात गरे पनि कप्तान रोहित र उपकप्तान दिपेन्द्र सिंह ऐरीले इनिङ्स सम्हाल्दै कतारका बलरहरूलाई दबाब दिए। रोहितले 41 बलमा 7 चौका र 1 छक्कासहित 58 रन बनाए। टी20 आईमा उनको यो 8औं अर्धशतक हो। दिपेन्द्रले 22 बलमा 1 चौका सहित 25 र गुलसन झाले 8 बलमा 2 छक्कासँगै 16 र सोमपाल कामीले 9 बलमा 14 रन बनाए। कतारका कप्तान मिर्जा मोहम्मद बेग र ड्यानियल आर्चरले समान 3 विकेट लिएका थिए।